विष्णु माझीले एउटा गीत निकाल्नुहुन्छ, त्यो पनि तिजमा आजभोलि सबैजनालाई थाहा छ, पर्खाइमा हुनुहुन्छ। साँच्चीकै केही उच्छृङ्खल गीतहरू पनि आए बजारमा, त्यो कारणले गर्दाखेरि मौलिकताले चान्स पायो। आफ्नो गीत आउँदाखेरि ताली र गाली दुइटै खान सक्छु भनेर लाइभ पनि बसेको देखाएको थिएँ। मलाई त्यो आक्रोश पनि हुन्छ नि त। एउटा विष्णु माझीको न कसैले इन्टरभ्यू हेर्न पाउनुहुन्छ, न कसैले विष्णु माझीलाई देख्न पाउनु भएको छ। त्यहीमाथि हाम्रो आदरणीय दाइ सुन्दरमणि अधिकारीले एउटा समय हेरेर गीत निकालिदिनुहुन्छ। विष्णु माझी कस्तो हुनुहुन्छ भन्ने कौतूहलता पनि एक किसिमको छ। यो कहिले केले बाजी मार्छ, कहिले केले बाजी मार्छ, यो भएर चलिरहन्छ। त्यहीमाथि हाम्रो आदरणीय दाइ सुन्दरमणि अधिकारीले एउटा समय हेरेर गीत निकालिदिनुहुन्छ।
Goreto, the best consultancy to study in Canada from Nepal.
दाइले लास्टमा गीत निकाल्नुहुन्छ, यसको मतलब सबैजनाले सुन्दा विष्णु माझीको गीत लास्टमा आउँछ, विष्णु माझीको गीत लास्टमा आउँछ भन्नुहुन्छ। तर उहाँले चाहिँ उहाँको त्यो बाठोपन, उहाँको एउटा साँच्चीकै सर्जक भन्छु कि म, रियल सर्जक उहाँ चाहिँ। किनभने उहाँले के गर्नुहुन्छ भने मार्केटको माहौल हेर्नुहुन्छ अनि माहौल एकदमै सेन्टिमेन्टमा गइरहेको छ भने कुनै वर्ष थोरै सिँगारिक मिसाएर निकालिदिनुहुन्छ। यो पालि चाहिँ खै यो तिज गीतको चाहिँ ठ्याक्कै अब दोधारमा हुनुहुन्छ क्या दर्शकहरू, कता जाने कता जाने खालको त्यस्तो लाग्यो मलाई चाहिँ होइन। किनभने अलिकति थोरै सिँगारिक बनाउन खोजियो। मैले आफैले पनि एउटा बैसो जवान उम्रो भन्ने गीत सिँगारिक थोरै बनाउँछु भनेर लागेँ, तर त्यहाँनिर अझ धेरै बढी सिँगारिक दर्शकले पचाउन सक्ने भन्दा अझ धेरै बढी सिँगारिक भएर हो कि।
नमस्कार, म पल शाह। यही आउँदो भदौ 21 यानि कि 30को दिनदेखि तपाईहरुको नजिकको हलमा सिनेमाघरमा हाम्रो चलचित्र रावण चल्दैछ। आफूलाई पाएक पर्ने हलमा गएर हेर्नुहोला चलचित्र रावण र कस्तो लाग्छ फिडब्याक दिनुहोला। हस्, thank you.
दर्शकहरू दोधारमा हुनुभयो, अलिकति मौलिक गीत खोज्नु भएको रहेछ। विष्णुमाया दिदीले ठ्याक्कै ल्याउनु भयो, सुन्दरमणि दाइले मार्केटमा एउटा खालको माहौल बन्यो, यही नै छ।
भनेपछि तपाईँ आफूले स्वीकार्नु भयो मैले छाडा गीत निकालेको हो भनेर?
मैले स्वीकारेको छैन, म स्वीकार्दिनँ पनि।
त्यस्तै कुरा गर्नुभयो नि, होइन नि, त्यस्तै कुरा गर्नुभयो दाइ।
मेरो गीत छाडा पनि होइन, सुन्न, मेरो गीत छाडा पनि होइन। किन छाडा होइन भने अब कतिपयले योभन्दा अगाडिको इन्टरभ्यूमा मैले केही कुराहरू बोलेको थिएँ, त्यो कुरा प्रसङ्गलाई लिएर गीतहरू हेर्नु भएको रहेछ, कमेन्टमा आएर भन्नुभएको छ यतिको गीतलाई छाडा भन्न मिल्दैन, यो सिँगारिक सिर्जना हो, सिँगारिक सिर्जनालाई छाडा भन्न मिल्दैन। यो गीतलाई सम्म चाहिँ अब छाडा गीतहरूलाई चाहिँ तोकेरै मिडियाहरूले चाहिँ एउटा खालको एउटा मुहिम नै चलाउनु भयो कि यस्ता गीतहरू हामी बजाउँदैनौँ भनेर झन् मार्केटिङ भयो भनेर पनि कतिले आलोचना गर्नुभएको छ।
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
आलोचनाहरू त भइरहन्छन् यस्तै।
त्यसो भए जस्तो एउटा क्वेसन सोधिहालेँ, विष्णु माझीको गीत आउने बित्तिकै तपाईँको मुखमा पनि विष्णु माझी हुने हो, अन्य सर्जकहरू, श्रोताहरू, दर्शकहरू र विभिन्न व्यक्तित्वहरूबाट नि, अग्रज व्यक्तित्वहरूबाट नि विष्णु माझीको गीत आइसकेको छ, यस्तो हुनुपर्छ भन्नु तपाईँहरू डराउनु भएको जब विष्णु माझीको गीत आयो, ओहो यस्तो खालको माहौल हुनुपर्ने रहेछ, हामीले गलत गऱ्यौँ कि भन्ने त्यो तपाईँहरूमा कति लागेको छ?
हजुर, होइन होइन होइन, सिर्जनासँग डराउने कुरै छैन। सिर्जना डराएको भए हामी मार्केटमा किन फाल्थ्यौँ र गीतहरू, होइन? कोही कसैका सिर्जनासँग डराउने भन्ने कुरा चाहिँ हुँदैन। कुरा कहाँनिर हो भने विष्णु माझीले एउटा गीत निकाल्नुहुन्छ, त्यो पनि तिजमा आजभोलि सबैजनालाई थाहा छ, पर्खाइमा हुनुहुन्छ। विष्णु माझीको न कसैले इन्टरभ्यू हेर्न पाउनुहुन्छ, न कसैले विष्णु माझीलाई देख्न पाउनु भएको छ। विष्णु माझी कस्तो हुनुहुन्छ भन्ने कौतूहलता पनि एक किसिमको छ। त्यहीमाथि हाम्रो आदरणीय दाइ सुन्दरमणि अधिकारीले एउटा समय हेरेर गीत निकालिदिनुहुन्छ। दाइले लास्टमा गीत निकाल्नुहुन्छ, यसको मतलब सबैजनाले सुन्दा विष्णु माझीको गीत लास्टमा आउँछ, विष्णु माझीको गीत लास्टमा आउँछ भन्नुहुन्छ। तर उहाँले चाहिँ उहाँको त्यो बाठोपन, उहाँको एउटा साँच्चीकै सर्जक भन्छु कि म, रियल सर्जक उहाँ चाहिँ। किनभने उहाँले के गर्नुहुन्छ भने मार्केटको माहौल हेर्नुहुन्छ अनि माहौल एकदमै सेन्टिमेन्टमा गइरहेको छ भने कुनै वर्ष थोरै सिँगारिक मिसाएर निकालिदिनुहुन्छ। उहाँले पनि ननिकाल्नु भएको होइन, थोरै सिँगारिकहरू योभन्दा पहिला पनि छन्। पुतलीको भट्टी भाग 12 13तिर हेर्नुभयो भने तपाईँले सिँगारिक सिर्जना देख्न सक्नुहुन्छ होइन। अब र अहिलेको माहौलमा चाहिँ दाइले हेर्नुभयो मार्केट टक्क सबैजनाको चाहिँ एकदमै बढी विकृतिपूर्ण हो भन्ने कुरा पनि दर्शक श्रोताहरूबाट पनि आयो र अति चाहिँ नि एउटा विकृतिको रूप लिएको हो कि भन्ने भान भएको बेलामा चाहिँ उहाँले एउटा मौलिक तिज गीत निकालिदिनु भयो। यो चाहिँ उहाँको बाठोपन अथवा सर्जकले एउटा बौद्धिकतामाथि पनि अझ बौद्धिकता लगाएर गरिएको सिर्जना भन्छु यो चाहिँ।
जस्तो सुजन दाई, तपाईँ जतिको व्यक्ति होइन, गीत यति धेरै लोकगीतमा पनि एक छत्र भनौँ न त्यो इस्टाब्लिस भइसक्नु भएको व्यक्तिले चाहिँ ओके विष्णु माझीकै नाम जोडिएको छ, यस्तै खालको सिर्जना गर्नुपर्छ भन्ने चाहिँ नलागेर हो र यो जुन विकृतिहरू अलिक बढी विकृति भयो भन्ने खालको आइरहेको छ नि, राम्रो चाहिँ किन ननिकाल्न सकेन, नचल्ने भएर हो कि किन हो खासमा?
हजुर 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 हजुर, होइन यस्तो हुन्छ। यो हामी गीत सङ्गीतको दर्शकहरूले चाहिँ के अरे हामी सर्जकहरूले चाहिँ के हेर्छौँ भने दर्शक श्रोताले कस्तो खालको वेमा गइराख्नु भएको छ, हामीलाई कस्तो तरिकाले लिइराख्नु भएको छ भन्ने हुन्छ। कुनै कुनै वर्ष एकदम रुनी मात्रै गीत चल्छन्, होइन। जस्तै हाम्रो देशमा विभिन्न घटनाहरू परिघटनाहरू भइरहेका हुन्छन्, त्यो बेलामा चाहिँ एकदमै हाम्रो अझ विशेष गरी अहिलेका धेरै अधिकांश तीज गीतहरू उत्ताउलोपनाका अथवा थोरै सिँगारिक भनिएका जुन गीतहरू छन् ती म्याक्सिमम् गीतहरू चाहिँ घटना परिघटनाको बिचमा आएका हुन् क्या। त्यो घटना परिघटनाको बिचमा माहौल चाहिँ सेन्टिमेन्ट बनेको हुन्छ, त्यहीँमाथि सरकार चेन्ज भएको छ, त्यो कुरा पनि त याद गर्नु पऱ्यो हामीले। चलेनन् यस्तो भएन भन्ने कुरा मात्रै भन्दा पनि माहौल कतातिर छ त। त्यो बेलामा के थियो, प्लेन क्र्यासको कुराहरू थियो, बस दुर्घटनाको कुराहरू थियो, त्यो सरकार परिवर्तनको कुराहरू थियो। त्यो बेलामा समाचार एकातिर स्याड माहौल बनिरहेको छ, त्यतातिर समाचार भइरहेको छ भने हामी चाहिँ त्यो खालका गीतहरू निकाल्यौँ, त्यही भएर चलेन। माहौल हेर्न पनि जान्नु पर्यो होइन। अब अहिले चाहिँ के थियो, धेरै उत्ताउलोपना छाएको छ मार्केटमा भन्ने खालको हल्ला, एउटा मिडियाबाजी पनि त्यो खालको भयो र साँच्चीकै केही उच्छृङ्खल गीतहरू पनि आए बजारमा। त्यो कारणले गर्दाखेरि मौलिकताले चान्स पायो। यो कहिले केले बाजी मार्छ, कहिले केले बाजी मार्छ, यो भएर चलिरहन्छ। हजुर।
ओके, जस्तो यो भनिदिनु न त, राम्रो गीत आउनुपर्ने रहेछ कि भनौँ न उशृङ्खल गीतले नि एउटा एक खालको चर्चा पाएर त्यो सेलाउनु राम्रो कि जसरी विष्णु माझीको गीत आयो त्यो खालको चाहिँ हिजो मात्रै रिता दिदीले नि भन्नुभयो बल्ल तिज लागेको फ्लेभर पायौँ हामीले, म आफैलाई पनि गर्व भएको छ भनेर भन्नुभयो उहाँले, होइन? यसलाई चाहिँ कसरी तपाईँले निहाल्नु भएको छ, हेर्नुभएको
होइन, यस्तो छ, यो हाम्रो आफ्नो विचार हो हेर्नुहोस् होइन। जस्तै एउटा सबैजनाले व्यक्तिगत विचार राख्न पाइन्छ। अब प्रतिष्ठानको हिसाबले रिता दिदीले बोलेको कुरा एकदम ठिक हो, किनभने लोकदोहोरी प्रतिष्ठानलाई आरोप आइरहेको हुन्छ, तिमीहरूले किन नगरेको यस्तो नगरेको भन्नुहुन्छ। म पनि प्रतिष्ठानमा आबद्ध छु। त्यो कुराको चर्काचर्की भइरहँदाखेरि दिदीलाई चाहिँ एउटा विष्णु माझीको गीतले हिम्मत बढायो बोल्ने, त्यो भएर दिदी बोल्नु भयो, नत्र योभन्दा अगाडि बोल्ने अवसर त्यस्तो भएको थिएन भन्ने लाग्छ मलाई चाहिँ। तर गीतहरू कुनै पनि राम्रो नराम्रो भन्ने चाहिँ हुँदैन, गीतहरूको आफ्नै प्याटर्न छ होइन। जस्तै सम्पूर्ण दर्शक श्रोताहरूले एउटै प्याटर्नको गीत मन पराउनुहुन्न। हामी जति नै लोकदोहोरीको एकदम खुनखार मान्छे भनेको ठाउँमा पनि हामी देश विदेश गइरहँदा विभिन्न ठाउँमा गइरहँदाखेरि ऱ्याप पप आधुनिक सुन्ने मान्छेहरूले हामीलाई चिन्नुहुन्न, अब के गर्ने होइन। भनेपछि सबै गीत सङ्गीतको आफ्नै दर्शक हुनुहुन्छ, सबै गीत सङ्गीत आफ्नो त्यो माया गर्ने दर्शकहरूको लागि प्यारो हुन्छ। त्यही भएर हामीले यो गीत राम्रो यो गीत नराम्रो भन्ने होइन। गीत नराम्रो भएको भए गीतै निक्लिँदैन। आफ्नो गीत आउँदाखेरि ताली र गाली दुइटै खान सक्छु भनेर लाइभ पनि बसेको देखाएको थिएँ। मलाई त्यो आक्रोश पनि हुन्छ नि त। एउटा बहिनीको पनि आफ्नो काम हो, बहिनीको आफ्नो व्यवसाय हो, बहिनीले आफ्नो तरिकाले गीत अफर आउँदा नगाउने कुरै भएन, बहिनीले गाउनुपर्छ। म पनि लाखौँ लगानी गरेर उहाँले एउटा सिङ्गल गायिका राखेर गीतमा लगानी गरिरहँदा मैले पनि बालुवामा पानी हाले जस्तै पैसा बगाउनुको लागि लगानी गरेको थिइनँ।
छ? जस्तो अहिले पछिल्लो समयमा भनेको अलिक बढी चर्चा भनेको शान्तिश्री परियारको गीत नै हो, जुन अलिकति उशृङ्खल भयो, यस्तो गायिकाले यस्तो गीत गाउनु हुँदैन थियो भन्ने कुरा आयो।
हजुर हजुर।
शान्तिश्रीको अलिकति धेरै हुन त अन्य धेरै गीतहरू आयो, विकृति फैलाउने गीतहरू त आयो होलान्, तर शान्तिश्री अलिक बढी उसमा हुनुहुन्छ होइन, त्यो हाइलाइटमा पर्नुभयो, तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, यसमा यस्तो छ, अब बहिनीको पनि आफ्नो काम हो, बहिनीको आफ्नो व्यवसाय हो, बहिनीले आफ्नो तरिकाले गीत अफर आउँदा नगाउने कुरै भएन, बहिनीले गाउनुपर्छ। तर कस्तो भने मैले चाहिँ योभन्दा अगाडिको इन्टरभ्यूमा बहिनीको थोरै विरोध गरे जस्तो पनि भएको थियो, मैले बोलेको थिएँ थोरै तरिकाले।
विरोध होइन दाइ, तपाईँले गीतै गाउन नदिने पनि भन्नुभएको छ।
मैले त शान्तिश्री परियारलाई मात्रै भनेको होइन कि यो समग्र जति पनि गायक गायिकाहरू हुनुहुन्छ, सर्जकलाई माया नगर्ने, प्रोड्युसरलाई माया नगर्ने, गीतहरू गाउने अनि त्यसपछि टाउटकिएर हिँड्ने, आफ्नो तरिकाले चाहिँ यसलाई मतलबै नगर्ने, एउटा चाहिँ प्रमोसनको लागि पनि हिचकिचाउने, सेयर गर्न नमान्ने।
भनेको शान्तिश्री परियारले त्यो रेस्पेक्ट गर्नुहुन्न भन्नु खोज्नुभएको के हो?
यो पालि चाहिँ उहाँले नभ्याएर हो अथवा के हो, उहाँले धेरै अधिकांश दर्शक के अरे सर्जकहरूको चाहिँ गीत सेयर नगरेको भन्ने मार्केटमा पनि सुने र मैले एउटा स्ट्याटस लेखेको थिएँ, मेरो बैश जवान उम्रो भन्ने गीत आइरहेछ, उहाँ काउले बोलीले मखै मखै भनेर सेयर गर्नुभएको छ। अनि त्यहीँमाथि फेरि आफ्नो गीत आउँदाखेरि ताली र गाली दुइटै खान सक्छु भनेर लाइभ पनि बसेको देखाएको थिएँ। मलाई त्यो आक्रोश पनि हुन्छ नि त। एउटा म पनि लाखौँ लगानी गरेर उहाँले एउटा सिङ्गल गायिका राखेर गीतमा लगानी गरिरहँदा मैले पनि बालुवामा पानी हाले जस्तै पैसा बगाउनुको लागि लगानी गरेको थिइनँ। यो आक्रोश हो, एउटा सर्जकको आक्रोश हो। उहाँको व्यक्तिगत हिसाबमा कुनै पनि रेसिपी छैन। उहाँले चाहिँ नि एउटा व्यावसायिक बन्नुभएको छ, उहाँले विकृतिका गीत गाइयो भने गाली गरिन्छ। अब उहाँलाई गीतहरू आउँछन् नगाएर पनि भएन, तर उहाँले म्यानेज गरेर कतिको गीतहरू मैले गाउँदाखेरि ठिक हुन्छ, कतिको गीत मैले सेयर गर्न सक्छु। 3-4 घन्टा लाएर एउटा गीत गाइरहँदाखेरि त्यो गीतलाई चाहिँ 3-4 मिनट लाएर प्रमोसन गर्न चाहिँ हिचकिचाउनु हुन्न भन्ने चाहिँ मेरो अभियान।
ल ओके, अन्त्यमा यहीँ भनिदिनुहोस् न त, अब चाहिँ शान्तिश्री परियारलाई गीत गाउन दिने कि नदिने?
शान्तिश्री परियार बहिनीसँग प्रत्यक्ष भेट भएको छैन, उहाँ पनि बाहिर हुनुहुन्छ, उहाँले कुनै रेस्पोन्स गर्नुभएको पनि छैन। उहाँलाई मैले धेरैचोटि कर गरेर यो गीत सेयर गर्न लगाएको थिएँ, यो गीतलाई एउटा प्रमोसन गर्न लगाएको थिएँ। अब यस्तै तरिकाले उहाँलाई साह्रै कर लगाउनु छ भने त कति धेरै नयाँ गायक गायिकाहरू आउनु भएको छ बजारमा, हामी जस्तो मान्छेले सपोर्ट गर्नुपर्छ।
हस्, thank you.
Thank you so much.
हस्, thank you, thank you. हजुर।
गीत साँच्चीकै राम्रो हुन्छ र नि स्टुडियोमा गइन्छ, त्यसलाई गीत बनाइन्छ, भिडियो बनाइन्छ, निकालिन्छ। गीतहरू नराम्रो भन्ने हुँदैन, तर हामीले कस्तो गीत छानेर अर्को कुरा म के भन्न चाहन्छु भने जस्तै कतिपय कुराहरूमा विरोध मात्रै गरिरहेको हुन्छौँ कि हामी सङ्घ संस्थाको नाममा होस्, अब म पनि आफू म्युजिक भिडियो निर्देशक समाजको वरिष्ठ उपाध्यक्ष एउटा जस्तो गरिमामय पदमा बसेर काम गरिरहेको छु। म आफै पनि कम्पनी चलाइरहेको हुन्छु, गीत सङ्गीत काममा काम गरिरहेको हुन्छु, तर मैले चाहिँ कसैलाई दबाएर जस्तै मैले यो पालि गीत निकालिनँ अर्काको गीत यस्तो निक्ल्यो भनेर दबाउने, आफूले दुई चार नाम कमाउने, त्यो पनि होइन। क्लियरली के हो भने गीत सङ्गीत भनेको नितान्त मान्छेले आफ्नो तरिकाले पस्किन पाउँछ। किनभने यो गीत सङ्गीतका कलाकारलाई मात्रै खालि आरोप पाउनुपर्ने, गीत सङ्गीतका कलाकारलाई मात्रै संस्कृति धान्ने पनि होइन क्या। सरकारले कस्तो कदम चालेको छ होइन, देशमा चाहिँ तपाईँको गीत सङ्गीत तिज आयो ल, तिजको लागि 5वटा गीत निकाल्नलाई सरकारले कस्तो कदम चालिदियो त? कुन सरकारी बजेट आएर यहाँनिर गीत सङ्गीतलाई अनि मौलिकता धानिदिनु पर्ने? मौलिकता कसैको हातमा हुँदैन। हामी सबैजना प्राइभेट तरिकाले आफ्नो लगानी गरेर गीत सङ्गीतमा आएको मान्छे हो। हामीले हाम्रो तरिकाको गीत सङ्गीत पस्किन्छौँ, तपाईँहरूले तपाईँहरूको हिसाबले चाहिँ चुज गरेर हेर्नुहोस् न। हाम्रो गीत सङ्गीत यति धेरै कलाकारले पस्किरहँदा चाहिँ एउटा बुफे सिस्टममा खाना जसरी हामी पार्टी बाँसमा गएर पार्टीमा खान्छौँ नि, आफू आफ्नो मन लागेको खाना, त्यस्तै गरी तपाईँहरूलाई रोजी रोजी गीत सङ्गीत हेर्ने एउटा चाहिँ वातावरण छ, तपाईँहरूले चुज गरे हुन्छ, त्यसलाई के समस्या छ?